धेरै पोहोर आउँदाभन्दा अहिले धेरै परिवर्तन भएछ फेरि।
आमा, यो कहिले चाहिँ स्थापना गरेको यो यत्रो ठुलो त्रिशूल?
यो
कति वर्ष भयो होला यो?
अहिले माघमा 2 वर्ष पुगेर यता लागेका छन् बाबु। ठुलो त्रिशूल आएको हो। पोहोर साल म जेठा छोरासित घुम्न आएको थिएँ, त्यहाँ त्यतिखेर आउँदाखेरि यतिका परिवर्तन भएको थिएन। अहिले त धेरै परिवर्तन भइसकेको छ। सरकारले पनि नेताहरूले बाटो बनाउन अथवा यहाँ बनाउनलाई जता कतैबाट भेटी पनि चलिराखेको छ, पैसा पनि सबै उता सरकारतिर त बचत पनि आइराखेको छ। गरेर धेरै परिवर्तन भइसकेको छ, अझै हुँदैछ बाबु।
यो हेर्नलाई पनि अब दर्शन गरेको साथसाथै अब यो त्रिशूल हेर्न पनि बढी भक्तजन आउँछ होला होइन आमा?
हजुर हजुर, त्रिशूल हेर्नका लागि पनि बढी भक्तजन आउनु भएको छ। अझ यसमा सुनमा सुगन्ध थप्दै पार हामीले भनेको अथवा म त गाउँघरको एउटा बुढीमा यही ठाउँको हो, तर म उति बेला आउन सकिनँ, पछि दुईपल्ट आएँ अहिले त नि।
यही ठाउँको तपाईँ यही ठाउँको हुनुहुन्छ होइन?
तर भए पनि जो ठुलो त्रिशूल हुनुहुन्छ नि, यसको कोखमा फेरि महादेवको पनि जत्रै त्रिशूल हुनुहुन्छ उत्रै मूर्ति बनाएर यो त्रिशूलमा हात लगाइदिए झनै राम्रो हुनु नि यही ठाउँमा।
हजुर, यही ठाउँमा। त्यही चाहिँ अलिक तपाईँलाई चाहिँ अलिकति कमी भएको महसुस भयो तपाईँलाई चाहिँ होइन?
मलाई त्यही कमीमा भएको महसुस भएको छ। यसमा जत्रो त्रिशूल हुनुहुन्छ उत्रै महादेवको पनि मूर्ति हुन पर्ने, महादेवको मूर्तिले त्रिशूललाई अलिकति दाहिने हातले छुने, डमरू बजाइदिने, कति राम्रो हुँदो होला। यिनी जनताहरू जति पनि यहीँ घोप्टिने हुन हुन्, भेटी चढ्ने थियो, यो बन्दै जाने थियो। अब यो धारा पानीको यो सबै सरकारले, धारा पानी सरकारले ल्याइसकेको छ यो यताको बस्तीभरि सुविधाको लागि।
यहाँको लागि सुविधाको लागि। जस्तै अब यहाँ तपाईँ जस्ता भक्तजनहरू चाहिँ अब तपाईँ त यहीँको हुनुहुन्छ, तपाईँको एउटा चाहिँ महसुस कमी भएको चाहिँ एउटा यत्रै लामो यत्रो अग्लो चाहिँ
हजुर, यत्रै लामो मैले मेरा विचारले यही देखेँ। म मूर्ति हजुर हजुर, यो अझै राम्रो हुन्थ्यो।
तपाईँको मनमा जे भयो होइन, जे देख्नु त्यही देख्नु तपाईँले चाहिँ त्यही भएदेखि अझै राम्रो हुन्थ्यो होइन?
यसमा सुनमा सुगन्ध थपिने थियो अझै। त्यत्रो दाङमा सबभन्दा ठुलो त्रिशूल पनि भएर सबभन्दा ठुलो महादेवको मूर्ति पनि त्रिशूलका साथमा भयो।
त्रिशूल त्यो पनि दाहिने हातले समाएको होइन त्रिशूललाई?
हजुर, दाहिने हातले त्रिशूल समाएको कति राम्रो हुँदो होला, जनतालाई पनि देख्न पनि राम्रो भन्ने मेरो।
तपाईँको भित्रदेखि इच्छा भएको, यो मनमा भित्रदेखि इच्छा भएको।
हजुर हजुर हजुर
यहाँ कसरी आउँछन् त आमा तपाईँ जस्तो मान्छेहरू चाहिँ? तपाईँ त यहाँको हुनुहुन्छ होइन, अनि जस्तै यहाँ दर्शन गर्न आउने यो त्रिशूल हेर्नलाई चाहिँ मलाई लाग्छ यो नेपालको सबभन्दा अग्लै होला जस्तो लाग्छ मलाई, सायद विश्वकै अग्लो नै होला जस्तो लाग्छ मलाई होइन?
हजुर, सबभन्दा अर्को पनि हो, ठुलो पनि हो।
ठुलो पनि हो।
तर यहाँ स्वर्गद्वारी जाने देशीहरू बसमा आउँछन्, उहीँ उहाँ त्यो नेपालगञ्जबाट, कृष्णनगरबाट उहीँ हाम्रो माथि कटुखोलासम्म जान्छन्। त्यहाँबाट फेरि स्वर्गद्वारीको दर्शन गरेर, बालकुनीको दर्शन गरेर फेरि सबै देशी यहाँ पनि आउँछन्। यो जनता ज्योति छ यो यहाँ सबै दर्शन गर्नका लागि यो त्रिशूल त टरकमा हालेर कति हो कति हो भेटी त हेर्नुहोस्, त्यस्तो बनाएर ल्याएको हो।
भनेपछि यसको दिनदिनै अब यो ठाउँ बाहेक पनि अरू ठाउँ पनि धेरै चर्चा छ होइन त?
धेरै चर्चा
जस्तै अब अरू ठाउँको मान्छेहरू आउँदाखेरि यहाँ त्यति गाह्रो पर्दैन, सबै कुराको सुविधा छ, गाडी अगाडि नै आउँछ।
पर्दैन पर्दैन, सबै कुराको सुविस्ता भइसकेको छ। हजुर, अगाडि जो देख्नुभयो ती त गाडी आउने ठाउँ पनि देख्नुभयो, मोटरसाइकल आउने ठाउँ पनि देख्नुभयो, पानीको सुविस्ता पनि छ। अब अग्लो
अब बस्नलाई पनि अब बस्नै मन छ भने पनि घरैमा बस्दा नै हुन्छ, घराइमा
घर यहाँ धर्मशाला घर धर्मशाला छन्।
छन्।
अब बाहिरको मान्छे आएर हामीले यहाँ घर बनाऊँ धर्मशाला बनाऊँ भने पनि मिल्छ। बरपिपल 108, बरपिपल 108 स्वामी लाउनु भएको छ यहाँ, सबैले दाजुभाइ दिदीबहिनी आएर लाउनु भएको छ। त्यहाँ बरपिपल लाउने सुविस्तालाई के छ भने महिनाको 2000 3000 वर्षको ल्याएर त्यो बरपिपल जगाउने सुविस्ता पनि त्यो पनि छ।
अब तपाईँको विचारमा चाहिँ यो त्रिशूल अग्लो त्रिशूलसँग होइन अब यत्तिकै अग्लो चाहिँ महादेव हुनुपर्छ भने तपाईँको
मलाई यति हजुर, महादेवको मूर्ति भए हाम्रो दाङ झन् माङमाङती बसाउने थियो, मेरो त्यस्तो विचार छ।
अझै
म समितिहरूसित भेट हुन त पाइ छैन, तर नपाए पनि यो
तर तपाईँको चाहिँ डिसी नेपालमा मार्फत चाहिँ तपाईँको सुझाव यो
हजुर यो हुन होस्, अझै मेरा आशीर्वादले पनि होस्। तर म छिम सावित्री बेलबासेले यो भनिरहेछन्, हामी सबै गएर भेटी उठाऊँ पैसा उठाऊँ भनेर यो मूर्ति बनाऊँ भन्ने हो भने दाङ मसिनाको हो म पनि। यसमा यो मूर्तिलाई हामीले पनि चन्दा दिन सक्छौँ,
तपाईँको तर्फबाट पनि केही न केही रकम चन्दा चाहिँ हुन्छ।
केही न केही दिनेछ हुन्छ।
भित्रदेखि तपाईँलाई चाहिँ यो चाहिँ
मलाई भित्रैदेखिबाट छ यो त्रिशूल आएबाटको मेरो भित्रै मनमा बिस्तारा सुतेर पनि छ बाबु।
हस्, धन्यवाद।
अब यहाँले जे सोध्नु भएको छ मैले यहाँको परिवर्तन त्यही दिएँ। अब त यहाँ जस्तै ठुलो त्रिशुली छन्, ठुलो त्रिशुलमा यहाँ पछाडि ठुलै महादेवको मूर्ति भएर ठ्याक्क दाहिने हातले त्रिशुललाई छोएको मूर्ति बनाउनु भने कति राम्रो हुन्थ्यो भन्ने मेरो विचार। अब हामीले भनेको सुनेका लु आयो कान्छी, आयो
जाने हो।
कान्छी यहाँ आउनु न,
कान्छी आइत र आउने हो।
आइज। अहिले त झन् राम्रो भएर त।